Do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
बाल कलाकार हुनुहुन्छ तीनजना, जेबी श्रेष्ठ, सुजन थापा र सुजियो सापकोटा। सबैजना आउला। नमस्ते। त्यो फिल्म हिट भएको भए नि अहिले यसरी कार्यक्रम म चलाउँदैन थिएँ, दिव्य देवलाई लाउँथेँ, होइन दिव्य? ओके, तर पार्ट 2 बन्दैछ है, फेरि जानकारी रहोस्। ओके, अब म अर्को कलाकारको नाम लिन्छु। हामीसँग हुनुहुन्छ असाध्यै राम्रो अभिनय गर्ने कलाकार सरिता।
नमस्कार। सबभन्दा सुरुमा चाहिँ I'm so grateful, सरले मलाई विश्वास गरेर यो क्यारेक्टरको लागि फिट हुन्छ सोचेर मलाई लिनुभएकोमा, अनि अल the best अनि thank you everyone for coming.
धेरै धेरै धन्यवाद। अब म यतातिर आएँ ल,
एकैचोटि नआएर आउनु पनि धेरै लामो भयो के हो। Thank you so much Naresh दाईलाई। नरेश दाईले धेरै तारिफ गर्नुहुन्छ, हुन त हामी काम गर्ने मान्छे तारिफ योग्य नै काम गर्ने काम गर्छौँ, त्यही भएर पनि दिइरहनुहुन्छ दाइले, ठिकै कुरा हो। Thank you so much. पहिला कर्माको सम्पूर्ण टिम, यहाँ अनि कोही कोही नाम छुटेको टिमहरू छ भने टिमलाई मैले स्पष्ट रूपमा चाहिँ म आफूले सम्झिन चाहन्छु टिमलाई, किनभने टिमले पनि व्यापक रूपमा चाहिँ 24 आवर मैले 6 घन्टाभन्दा सुत्न दिएको थिएँ टिमलाई। त्यही भएर टिमलाई एकचोटि मैले यो मासबाट बोल्नुपर्छ, 6 घन्टाभन्दा कोही टिम सुत्दैन। 45 डेज त म आफै सेट चलाएको हो, त्यसै म हरिबहादुर जुत्तामा आउँदा 15 दिन चाहिँ बेन्जिल चलाएको, एकचोटि बेन्जिलको लागि जोड ताल। र यो चलचित्र मैले धेरै कुरा गरेन, म सौरभको हुन त एउटा प्रोडक्सन कन्ट्रोलरले काम गर्दा चाहिँ हरेक डिरेक्टरसँग काम गर्न पाउनु गर्व हुन्छ, तर म चाहिँ अलिकति डिरेक्टर चाहिँ सिलेक्ट गर्छु नि फेरि, किनभने धेरै तपाईँ चलचित्र हेरिरहनु भएको छ, मेरो अहिले जति पनि आएको छ। तर कस्तो डिरेक्टरसँग काम गरेको, जब अगस्त्य चलचित्र आयो म सौरभ चौधरीसँग काम गर्न मैले इच्छा भयो, म 3चोटि भेट्नलाई उहाँलाई म भेट्न गएँ, तर उहाँ 3चोटिसम्म पनि आउनु भएन फेरि। समस्या चाहिँ अब के समस्या चाहिँ के रहेछ भने डाक्टर साहबको चाहिँ सकभर चाहिँ उहाँले नभेट्ने रहेछ होइन, भेटिसकेपछि छुट्दैन नछुट्दो रहेछ, त्यो सम्बन्ध चाहिँ अहिले भएको छ बरु यो कर्मले गर्दा छ। त्यस कारण thank you so much director साहब। बाँकी चाहिँ चलचित्र बोल्छ, जति चलचित्रमा काम गर्ने अब उहाँको काम देखेर म गरेको, म धेरै कुरा बोल्दिनँ। नेपाली चलचित्र क्षेत्रमा नेपाली सिनेमाले चाहिँ पाउनुपर्ने डिरेक्टर चाहिँ अहिले पाइरहेको छ, त्यो सौरभ चौधरी, त्यो हामीले एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली। र बाँकी कलाकार उपासना मुकुन्दजी, अब दिव्यदेव सर, अब यहाँ जति पनि कलाकार सुजन, अब जहिले पनि म त बिहान हेर्दाखेरि त्यो अमरिश पुरी जस्तो लाग्थ्यो दाइलाई उठाउनु जाँदाखेरि, जहिले पनि दिव्यलाई जहिले पनि उठाउनु गयो बिहान अमरिश पुरी जस्तो लाग्ने कि त्यो। अब यो तारिफ गर्ने ठाउँ यही हुँदैन, अलिकति लिएँ मैले टाइम अन्त लिँदिनँ मैले होइन, किन अब यो बिहान बिहानै सधैँ दुःख काटेको मान्छेहरूलाई 90 डेज अब जहिले पनि। तर एउटा कुरो चाहिँ हातमा जकेट बोकेर हिँड्ने कलाकार हो विपिन कार्की, टाइममा गाडी उठ्छ भनेर हातमा जकेट बोकेर हिँड्नेको एकचोटि यहाँ आउनु भएको छैन विपिन कार्कीको लागि पनि एकचोटि, जसले यस्तो सिनेमा खेल्नु भएको छ, यस्तो सिनेमा खेल्नको लागि उहाँ नसुतेर गर्नु रहेछ, त्यस कारण चाहिँ विपिन कार्कीको लागि र बाँकी चाहिँ यो सबै कलाकारहरूले एक से एक काम गरेछ, टेक्निसियनको लागि अहिले म भने, तर यो सिनेमा सम्झनै पर्ने मान्छे नसुतेर काम गर्ने श्री श्रेष्ठको लागि एकचोटि जोरदार ताली। बाँकी टेक्निसियन त सबैजना काम गर्नुभएको छ फेरि अब मैले यसलाई उसलाई भनेको होइन, तर मेरो आँखाले देखेको चिज हो, त्यस कारण चाहिँ उहाँहरूलाई अर्को ज्यान चाहिँ धरापमा राखेर बाइकमा शङ्कर पाण्डेलाई चढाए नि हो न।
हेलो, नमस्ते सबैलाई। सबैले टिजर त हेरिहाल्नुभयो, आफ्नो प्रतिक्रिया दिनुहोला। चैत 29 गते फिल्म हेरिदिनु होला। धन्यवाद।
गजब। अब श्रीलाई मैले यता बोलाएँ, यता आउँ।
सबैजनालाई नमस्ते। टिजर त हेर्नुभयो, कस्तो लाग्यो हैन? सबै कुरा चाहिँ आज डाइरेक्टर साहबले गर्नुहुन्छ।
मैले चाहिँ फिल्मको विषयमा भन्दा पनि म टिमकै विषयमा कुरा गर्छु आज। मलाई यसपालि सबैभन्दा पहिला त म्यानेजमेन्ट एकदम राम्रो गरिदिनु भयो शङ्करजी, तपाईँलाई धन्यवाद। होइन, हाम्रो दिव्यदेवजी, हाम्रो मुकुन्दजी, सबैजना, हाम्रो सरिताजी, हाम्रो उपासनाजी एकदम ट्याममा आएर सबैजना रेडी भएर काम गरिदिएको भएर हाम्रो यसपालि सुटिङ डेज पनि एकदम कम भएको छ पहिलाभन्दा, होइन? अनि काम गर्दाखेरि एकदम रमाइलोको साथ गरियो। 5 घन्टा सुते पनि मलाई 24 घन्टा सुते जस्तो लाग्थ्यो, होइन? यति रमाइलोसँग काम भयो। हाम्रो 59 दिन सुटिङ भएर रहेछ। मलाई 59 दिन सुटिङ भए जस्तो लागेन कि भर्खर सुटिङ सकेको पनि थाहै भएन मलाई। हामीलाई त्यस्तो महसुस भयो। एकदमै रमाइलोसँग सकिया छ। फिल्म पनि एकदम राम्रो बनिया छ। म सन्तुष्ट छु एकदमै काममा। अनि डाइरेक्टर साहबलाई एकदम धन्यवाद। हामी अहिलेसम्ममा हामी एउटै फ्यामिली भएर काम गरिरहेको छौँ। यसै गरी हामी धेरै काम गर्नेछौँ भन्ने छौँ। यही नै हो, धन्यवाद हजुरहरूलाई। बाँकी कुरा डाइरेक्टर साहबले बोल्नुहुन्छ।
धेरै धेरै धन्यवाद सञ्जयजीलाई। बेस्ट दिने र कुरा भने असाध्यै थोरै गर्ने मान्छे भनेको चाहिँ श्री हो। मैले त्यो पाएको छु। श्री, के छ अनुभव? ठिक छु दाइ रे। केही त्यस्तो भन्न मन लागेको छ यो फिल्ममा काम गर्दाखेरि? केही नयाँ अनुभव, नयाँ कुरो? त्यस्तो केही छैन। अब 29 गते आउनु, फिल्म हेरिदिनु, त्यसपछि तपाईँहरू नै भनिदिनु भने हो। हस्, एकचोटि जोरदार ताली श्री श्रेष्ठका लागि। अब म यतातिर आएँ, अब यहाँनिर म उभियो। हस्, मुकुन्दको बारेमा मैले धेरै भन्नै पर्दैन, असाध्यै राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने कलाकार। अब मुकुन्दका कुरा, कर्माका कुरा।
Thank you दाजु। अनि सबैभन्दा पहिले तपाईँहरू जो जो यहाँ आउनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र चलचित्र कर्माको टिजर हेर्दै गर्दा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो, कुन्नी कस्तो लाग्यो तपाईँहरूलाई? आगो आगो भन्नुभयो हो? Okay okay. र सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु निर्देशक सौरभ चौधरीजीलाई अनि हाम्रो निर्माता बसन्त लम्सालजी जो अहिले उहाँ यहाँ हुनुहुन्न, यहीँबाट सम्झिन चाहेँ र उहाँलाई यहीँबाट सम्झेको छौँ। दाजु त्यही हो, अब टिजर हेरियो। म त रेगुलर एक खाले सिनेमा गरिरहेको मान्छे, यो फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो। जुन कुरा चाहिँ रुम्जाकोटमा हामी पूर्णबहादुरको सारङ्गी सुट गरिरहेको थियौँ, सौरभजी जानुभएको थियो। अब म त्यो बिरे क्यारेक्टर कस्तो थियो होला होइन, उहाँले खै कताबाट कुन एङ्गलबाट हेर्नुभयो अरे, अहिले भन्नुहुन्छ होला सायद। अनि ल मुकुन्दजी एउटा नेगेटिभ क्यारेक्टर छ गर्ने हो भन्नुभयो। अलि ल यत्तिको निर्देशकसँग गर्न पाउनु त राम्रै कुरा हो, फेरि नेगेटिभ क्यारेक्टर भन्ने अनि फिल्म चाहिँ गतिलो पर्दैन भने त फेरि आइरहेको काम पनि फेरि चौपट होलान् भन्ने डर। अनि यो फिल्ममा सामेल भएँ र सँगै हामी सबैले सँगै काम गर्दै गर्दाखेरि कति रमाइलो भयो। सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु कामको बेलामा जति सपोर्ट गर्नुभयो। र अन्त्यमा आज हामीले टिजर हेऱ्यौँ, टिजरभन्दा 10 टाइम्स बेटर यो फिल्मको ट्रेलर आउँछ, यति कुरा मैले यहीँबाट भन्छु। र ट्रेलरभन्दा 10 टाइम्स बेटर सिनेमा आउँछ, किन भन्दा मैले एकदमै त्यो सौरभजीले सुट गर्दै गर्दा उहाँले हरेक सर्ट यसरी डिजाइन गर्नुभएको छ, त्यो सिनेमेटिक एक्सपिरियन्स नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो लाग्न सक्छ, एकदमै मिठो लाग्न सक्छ, फरक लाग्न सक्छ। सौरभजी तपाईँलाई धेरै धेरै शुभकामना र सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद दाजु।
धेरै धन्यवाद दाइ। हजुरले कोही जहिले पनि हजुर बिना त यो यस्तो खालको कार्यक्रमहरू त साँच्चै अपुरो नै हुन्छ, यस्तो मिठो माहौल बनाइदिनुहुन्छ। Thank you दाइ। अनि उपस्थित सम्पूर्णमा नमस्कार। हिजो रातभरि सुटिङ गरेर आएको छु, त्यही भएर कतै फम्बल भयो भने माफ पाऊँ। एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो। यति मजा बिरलै आउने गर्छ र यसको लागि चाहिँ पहिला चाहिँ सौरभजीलाई धेरै धेरै धन्यवाद। Thank you so much सौरभजी। एउटा सानो इन्सिडेन्ट I think share गर्दा हुन्छ होला होइन। सौरभजी यस्तो काम एन्ड कम्पोज मान्छे हुनुहुन्छ सेटमा र बाहिर पनि त्यस्तै हुनुहुन्छ र त्यो रिफ्लेक्ट हुन्छ कि हामी एक्टरमा चाहिँ हामीले जति काम कम्पोज भएर हामी पर्फर्म गर्न पायो त्यति नै I think त्यो स्क्रिनमा त्यो आउँछ जस्तो लाग्छ र त्यो उहाँको एनर्जी हामीमा पनि सरिरहेको हुन्छ। एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो। म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो अनि धन्न बच्न त बच्यो, तर सौरभजी म्याड हुनुहुन्छ होला जस्तो लागेको थियो। तर आएर उहाँले यसरी मजाले हक गरेर मलाई रिएस्योर गराउनु भयो, it's okay, happens भनेर। सो thank you सौरभजी for everything. जसरी मेरो क्यारेक्टरलाई तपाईँले स्क्रिनमा अस्ति डबिङमा देख्यो, पुरै फिल्म त हेर्न पाइएको छैन, तर I'm really excited. डबिङमा हेर्दाखेरि चाहिँ नै यति मजा आइरहेको थियो कि I'm really looking forward. र यो टिम नै एकदमै स्पेसल टिम रहेको छ। कुनै दिन पनि I think हामीले अलमोस्ट 50-55 डेज, अझै बढी नै 58 डेज दाङमा बितायौँ र त्यो कुनै दिन पनि झिझो लागेन कि एकदमै गजब एक्सपिरियन्स थियो। एकदमै राम्रो राम्रो सम्बन्धहरू बनाउन पाएँ र आज विशेष गरी विपिन दाईलाई चाहिँ एकदम सम्झिरहेको छु मैले। दाईसँग महाजात्रामा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएँ, तर यसमा चाहिँ दाईलाई विशेष चिन्न पाएँ, कस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। र अर्को एउटा नाम चाहिँ अनिलजी, Anil Budhathoki, one of the best people that I know, अमेरिकामा हुनुहुन्छ, कलाकारको रूपमा आउँदै हुनुहुन्छ, एकदमै फाइन आर्टिस्ट। सो अनिलजीलाई पनि सम्झिन चाहेँ। र यो टिमको सबै मेम्बरलाई धेरै धेरै धन्यवाद। Thank you so much, really looking forward to the movie.
अभिनयकी रानी भनेपछि सरिता गिरी। एकचोटि जोरदार ताली सरिताजीका लागि। सरिताका लागि सही रूपमा मलाई लाग्छ फिचर फिल्म अझ पनि हात परिसकेका छैन, जुन सरिताले जुन लेभलमा गर्न सक्छन्। एक्टिङ वाइज थिएटरमा त आफ्नो कमाल देखाइसकेका छ, जादु छरिसकेका छ सरिताले, एउटा स्टेज क्विनको रूपमा आइसकेका छ। अब फिल्ममा हामी त्यो हेर्न चाहन्छौँ जुन सरिताको लेभलको बनोस्, छिट्टै यो फिल्म प्राप्त होस् र यो फिल्मले अझ बढी सफलता र खुसी दियोस् कर्माले। एकचोटि जोरदार ताली फेरि पनि सरिताजीका लागि। यो अभिनय गर्ने कलाकारको सम्मान हेतु मैले यो कुरा गरेको है, कलाकार चिन्नु जरुरी छ। र अबका लागि सरितालाई दिएँ माइक।
Thank you दाइ। यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी र साथीभाइ, कलालाई मन पराउने सबैलाई उपस्थित यहाँहरूलाई चाहिँ मेरो हार्दिक नमन। सबैभन्दा अघि दाइले भने जस्तै बोल्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, एक्टिङ गर्नुभन्दा बोल्न गाह्रो हुँदो रहेछ। यो हातमा माइक आएपछि। हाम्रो सम्पूर्ण टिमलाई, कर्माको टिमलाई thank you so much. अनि सौरभ सरलाई चाहिँ मलाई ट्रस्ट गरेर यो क्यारेक्टर चाहिँ मलाई आमाको रिभिल गरौँ नगरौँ, मलाई आमा चाहियो होइन, मलाई क्यारेक्टर चाहियो भने चाहिँ I'm so impressed. मलाई क्यारेक्टर गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ मलाई आमा चाहिएको होइन, क्यारेक्टर चाहिएको भन्नुभयो। अनि मलाई ट्रस्ट गरिदिनु भएकोमा Saurabh sir thank you so much. अनि होल टिमलाई धन्यवाद। अरू त सबै कुरा आइसक्यो र हाम्रो टिम यो अब 29 गते आउँदैछ, सबैले हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। Thank you.
सरिताका कुरा सुन्यौँ, अब उपासनाका कुरा सुन्छौँ। अहिलेको समयकी असल र ज्ञानी र असाध्यै राम्रो अभिनय गर्ने नायिका र सुन्दरी नायिका भनेको उपासना सिंह ठकुरी। एकचोटि जोरदार ताली उपासनाका लागि। र अब कुरा सुन्छौँ उपासनाका।
Thank you so much दाई, अब तपाईँसँग फेरि फिल्म खेल्न पाओस् है। अनि आज सबैजनालाई एकदमै welcome छ, हाम्रो इभेन्टमा आइदिनु भयो, हामीलाई यति धेरै सपोर्ट गरिदिनु भयो। र पहिला सुरु कुरा गर्दाखेरि चाहिँ मलाई मेरो डिरेक्टर सौरभ दाईको बारेमै सुरु गर्न मन लाग्यो। मैले नेपाली फिल्म को भनौँ न टिजर चाहिँ मैले अगस्त्यको केही नभए पनि मैले 10 चोटिभन्दा बढी हेरेको थिएँ। अनि एभ्री टाइम मैले हेर्दाखेरि हुन्छ नि सञ्जय दाईको वर्क अनि अभियसली सौरभ दाई, अनि म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भएको थियो कि त्यतिखेर। अनि एक्टर्सहरूलाई जसरी उहाँले देखाउनुहुन्छ स्क्रिनमा, म पनि उहाँसँग काम गर्न चाहिँ मेरो एकदमै धेरै इच्छा थियो र फाइनली त्यो पुरा भयो। त्यसको लागि thank you so much दाई, मलाई ट्रस्ट पनि गरिदिनु भयो। र यो होल टिम, शङ्कर दाईदेखि लिएर सञ्जय दाई, बेन दाई, I think every one, अब दिव्य दाई त मेरो आफ्नै दाई हो। अनि त्यो सबैजनालाई thank you so much. एकदमै रमाइलो भयो यो टिमसँग काम गरेर। मेरो मुकुन्द दाई, मेरो फिल्मको पनि दाई होइन, अनि त्यही हो, thank you so much guys, हाम्रो फिल्म हेरिदिनु होला। ए अनि अर्को कुरा एड गर्न खोजेँ, हजुरहरूले हाम्रो फिल्म एक्सन सस्पेन्स भन्नुभयो होइन, तर I feel यो एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। सो त्यही नै भन्न चाहन्छु, होल प्याकेज।
Thank you दाइ।
सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब यो कर्मको कुरा गर्नु पर्दाखेरि मैले अगाडिबाटै सम्झिन चाहेँ, स्क्रिप्टिङको फेजदेखि नै मैले सम्झिन चाहेँ। स्क्रिप्टिङको फेजमा राम सर हुनुहुन्थ्यो, विवेक सर हुनुहुन्थ्यो, बुद्धिसागरजी हुनुहुन्थ्यो, सबैले एकदमै सपोर्ट गर्नुभएको थियो त्यो टाइममा होइन। त्यस पछाडि कुरा गर्नुपर्दा अब बाँकी टिमको कुरा गर्नुपर्दाखेरि अब के भनौँ के भनौँ हुन्छ मलाई चाहिँ, म चाहिँ पुरै स्पिचलेस हुन्छु होइन। अब यता सञ्जय दाईसँग मेरो यो तेस्रो फिल्म हो, तेस्रो फिल्म नै दाईसँगै हो होइन। दाई चाहिँ फ्रम the first day मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। त्यस पछाडि बेन्जी हुनुहुन्छ, एभ्री वर्कमा हामी सँगसँगै हुन्छौँ होइन। अब उहाँ पनि मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। शङ्करजीको कुरा गर्नुपर्दा अघि उहाँले तिनचोटि भेट्न गइनँ भन्नुभयो, तर म त्यति बेला खासमा स्क्रिप्टिङको फेजमा थिएँ, त्यति बेला भेट्न गइँदैन मान्छे, त्यही भएर आएन। यहाँबाट पनि मैले तपाईँलाई सरी भने। एकदमै राम्रो मान्छे, जति पनि हामीले जति डेज सुटिङ गऱ्यौँ सेटमा एउटा इनर्जी दिने मान्छे होइन, त्यो उहाँ सेटमा भएपछि सेटको माहौलै अर्कै हुने होइन। अनि thank you so much यति राम्रो काम गरिदिनु भएकोमा। म चाहिँ थोरोली एकदमै धेरै इम्प्रेस्ड शङ्करजीसँग छु, जसरी उहाँले काम गर्नुहुन्छ र हामी सधैँ सँगै भइ नै राख्छौँ है। अब त्यसपछि कुरा गर्नुपर्दा दाईको, प्रवीण दाईको कुरा गर्नुपर्दाखेरि अब इनिसियल फेजमा हामी जोडिसके पछाडि दाईलाई मैले शरीर अलिकति बढाउन लगाएको थिएँ होइन। दाई अलिक शरीर बढाउनु पऱ्यो भनेर उहाँलाई ट्रेनिङमा राखिदिएको थिएँ। ट्रेनिङमा उहाँले इनिसियल 15-20 डेज अलिकति बल्क गर्नुभयो, तर पछि उहाँले चाहिँ क्यारेक्टरको लागि, यो क्यारेक्टरको लागि चाहिँ लिन चाहिँ फिट हुन्छ है सौरभ भन्ने जस्तो कुरा गर्नुभयो। पछि हामीले बसेर वर्कआउट गर्दा हो यो क्यारेक्टर जुन किसिमको यो क्यारेक्टर छ, एउटा कमन म्यान होइन, रुकुमको एकजना सोझो मान्छे होइन, एउटा सपना बोकेर हिँडेको मान्छे, त्यो क्यारेक्टरको लागि लिनमा जाउँ भनेपछि दाइले त्यति दुःख गरेर इभन सेटमा पनि एक दिन पनि चिट गर्नु भएन। बेला बेला म गणेशजीसँग बुझिरहेको हुन्थेँ के छ स्थिति भन्दाखेरि बिहान बेलुकै बिचरा डाइट प्लानमै बसेर एकदमै दुःख मिहिनेत गर्नुभयो। काम गर्न एकदमै सजिलो, लाइक बटर जस्तो भनौँ न होइन, त्यसरी काम भयो। दाइलाई मैले यहीँबाट सम्झिन चाहेँ। दाइ अहिले कुनै एउटा फिल्मको सुटमा व्यस्त हुनुहुन्छ, अब आउने अर्को इभेन्ट्सहरूबाट चाहिँ दाइ हामीसँग जोडिनुहुन्छ। त्यसपछि उपासनाजीको कुरा गर्नुपर्दाखेरि शब्द नै छैन उपासनाजीको लागि होइन। ल तपाईँलाई एकदमै काम गर्नलाई एकदमै प्रोफेसनल मान्छे, राम्रो मान्छे, एनी टाइम पोजिटिभ इनर्जी बोकेर हिँड्ने मान्छे र मेरो चाहिँ पर्सनली उपासनाजीसँग चाहिँ बेस्ट एक्सपिरियन्स रह्यो as an director actor relationship कुरा गर्नुपर्दाखेरि बेस्ट एक्सपिरियन्स थियो। Thank you so much उपासनाजी, thank you so much है। त्यसपछि अब म यता मुकुन्दजीमा आएँ। मुकुन्दजी चाहिँ नि मैले मेरो र मुकुन्दजीको फर्स्ट भेट चाहिँ त्यो पूर्णबहादुरको सारङ्गीको सुटको टाइममा म गएको थिएँ अनि उहाँ एउटा क्यारेक्टरमै हुनुहुन्थ्यो। अन्त सेटमा जाँदाखेरि मैले यसो उहाँलाई अब्जर्भ गरिरहेको थिएँ अनि सर्टेन ठाउँबाट उहाँ देखिँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ उहाँ चाहिँ नेगेटिभ क्यारेक्टरमा चाहिँ गजब देखिनुहुन्छ जस्तो लागेर चाहिँ मैले उहाँलाई त्यति बेला नै मुकुन्दजी के छ नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ त भनेर मैले उहाँलाई त्यति बेला नै अफर गरेको थिएँ। र काम गर्न एकदमै मजाको मान्छे, एकदमै मेहनत गर्ने मान्छे, एकदमै राम्रो एक्सपिरियन्स रह्यो मुकुन्दजीसँग। Thank you so much Mukundji है, thank you so much. त्यसपछि म आएँ दिव्यजीकोमा होइन। हामी यो क्यारेक्टर को लागि सुरुमा हामी दिव्यजी र हामी बस्दै गर्दाखेरि एक किसिमको एउटा लुक्सदेखि लिएर सबै कुरामा हामी कुन तरिकाले जाने भन्ने कुराले डिस्कसन गरी गरी हामीले एउटा लुक्स, एउटा क्यारेक्टर निकाल्यौँ, जुन क्यारेक्टर चाहिँ तपाईँलाई स्क्रिनमा एकदमै इन्हान्स भएर आएको छ, एकदमै राम्रो देखिएको छ होइन। अब मैले देख्दाखेरि चाहिँ होइन, मैले दिव्यजीको जति सिनेमा हेरेँ सबैभन्दा बेस्ट लुक्स चाहिँ मैले यसमै देख्छु होइन। आफ्नो फिल्म भएर के हो थाहा छैन, तर राम्रो देखिएको छ एकदमै। Thank you so much दिव्यज्यू, काम पनि एकदमै राम्रो गर्नुहुन्छ उहाँले, thank you so much. Sarita दिदीको कुरा गर्नु पर्दाखेरि मलाई एउटा क्यारेक्टर चाहिराख्दाखेरि चाहिँ मलाई त्यो क्यारेक्टर एजले भन्दा पनि लुक्सले भन्दा पनि एउटा त्यो क्यारेक्टरमा बस्न सक्ने मान्छे चाहिरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सरिताजीलाई चुज गरेँ। सरिताजीको काम एकदमै राम्रो छ, त्यो अब मैले भनी पनि राख्नु नपर्ला। एकदमै राम्रो काम गर्ने मान्छे, एकदमै सजिलो काम गर्न एकदमै सजिलो मान्छे। Thank you so much सरिताजी। त्यसपछि म यता सुजेनजीकोमा आएँ। सिनेमामा म एउटा खासमा नाटक हेर्न जाँदाखेरि म मैले चाहिँ उहाँको एउटा प्ले हेरेको थिएँ, त्यो हेर्दै गर्दाखेरि चाहिँ ल यो क्यारेक्टरमा चाहिँ यो मान्छे फिट हुन्छ भन्ने मलाई लागेको थियो। मैले त्यो अनुसारले उहाँलाई लिएर उहाँको काम पनि सिनेमामा पर्फेक्टली गजब तरिकाले निस्केर आएको छ। Thank you so much अनि कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस हजुरलाई फ्युचरको लागि। त्यस पछाडि हाम्रो प्रदीप सर, मैले उहाँसँग अगस्त्यमा पनि काम गरेको थिएँ। अगस्त्यमा एकदमै राम्रो एक्सपिरियन्स थियो उहाँको, उहाँसँग काम गर्दाखेरि चाहिँ। अनि यो सिनेमामा पनि एउटा मेजर आर्टिस्टको रूपमा काम गर्न एकदम सजिलो, एकदमै राम्रो काम गर्ने मान्छे। Thank you so much Pradeepji. त्यसपछि निर्मल सरलाई मैले यहीँबाट सम्झिन चाहेँ। निर्मल सर पनि एउटा मेजर आर्टिस्ट, सिनेमाको एकदमै राम्रो काम गर्ने मान्छे। ओभरअल मैले अब यहाँबाट को कसको नाम लिन छुट्याएँ या फिर बिर्सेँ त्यसको लागि चाहिँ म सरी भन्छु। अनि म मेरो सम्पूर्ण टिमलाई मनदेखि नै thank you भन्न चाहन्छु। अनि यसपालि चाहिँ अब सिनेमाको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यसपालि मेरो अलिक फरक अप्रोचमा मैले सिनेमा खिचेको छु होइन। अगस्त्यभन्दा अलिक फरक अप्रोचमा म गएको छु। अगस्त्य चाहिँ मोरओभर अब सबैले साउथ भनेर कमेन्ट मैले पाएको थिएँ, जुन पनि मेरो लागि चाहिँ तारिफ योग्य नै हो होइन। र यो सिनेमा चाहिँ मैले टोटल्ली डिफ्रेन्ट अप्रोचले खिचेको छु। यो सिनेमा चाहिँ क्विक बगाएको छु। सिनेमा चाहिँ तपाईँलाई कुरा गर्नुपर्दा सस्पेन्स, ड्रामा र एक्सन ले भरिपूर्ण सिनेमा छ। आशा छ यहाँहरूलाई टिजर मन पर्यो होला र बाँकी कन्टेन्टहरू पनि हजुरहरूलाई मनपर्नेछ भन्न चाहन्छु। Thank you so much. यस्तो छ, मैले अघि पनि भनेँ होइन, सिनेमा सस्पेन्स, ड्रामा र एक्सन हो होइन। तपाईँलाई विपिन दाईलाई देखिराख्दाखेरि उहाँ एउटा भर्सटाइल एक्टर होइन। अनि मलाई पनि फेरि कस्तो हुन्छ भने कुनै एउटा आर्टिस्ट लिँदाखेरि केही नयाँ देखाउन पाउन भन्ने कुरा हुन्छ कि मलाई चाहिँ होइन। अनि प्लस तपाईँलाई यो जुन किसिमको क्यारेक्टर छ त्यो क्यारेक्टरमा चाहिँ विपिन दाई पर्फेक्टली फिट हुनुभएको भएर मैले चाहिँ खासमा विपिन दाईलाई लिएको।
अवश्य बनाउँदाखेरि तपाईँले अलिकति हतार गर्नुभएको थियो, यसमा कर्म हतारमा हतारमा बनिरहेको छ भन्ने कुरा छ।
त्यो चाहिँ अब थाहा छैन मलाई कसरी हतारमा भन्ने कुरा बाहिर आयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन, किनकि हामी आजको डेटसम्म अन टाइम नै छौँ सबै कुरा होइन। अब तपाईँलाई मैले मेरो सिनेमा सुट हुँदा हुँदै एडिट भइरहेको थियो होइन, सुट हुँदा हुँदै भिएफएक्सको सर्टहरू गइरहेको थियो, भिएफएक्स भइरहेको थियो। मेरो इनक्ल्याप भएको नेक्स्ट डे बेलुका मेरो सिनेमा लाइनअप सकिसकेको थियो र आजको दिनको प्रोग्रेसको कुरा गर्नुहुन्छ भने मेरो फर्स्ट हाफको ब्याकग्राउन्ड म्युजिक सकिसकेको छ, साउन्डमा मेरो फाइल गइसकेको छ, कलर मेरो सिनेमाको भइरहेको छ, भिएफएक्सको मेरो क्लाइमेक्सको पार्ट मात्रै बाँकी छ, बाँकी सबै सकिसक्यो। म चाहिँ टाइममै छु, म ढिलो चाहिँ छैन।
जस्तो नि यो एक्सन एक्सन फिल्म भनेर व्यापक हल्ला गर्नुभएको थियो होइन, अहिले टिजर हेर्दाखेरि चाहिँ एक्सन कम इमोसन ज्यादा देखेँ मैले, त्यो किन यस्तो झुक्क्याइयो?
हजुर होइन, मैले झुक्काएको होइन, मैले चाहिँ तपाईँलाई इनिसियल फेजदेखि नै यो चाहिँ ड्रामा एक्सन है, ड्रामा एक्सन। किनभने तपाईँलाई कस्तो भने हामीले हाम्रै नेपाली सिनेमाहरू, पुरानो सिनेमाहरू हेरौँ होइन, एक किसिमको कथा हुन्छ तर एक्सन त्यसको एउटा पार्ट हो नि त होइन। जस्तै हाम्रो राजेश हमाल दाईहरूले गर्नुभयो पहिला सिनेमाहरू, सिनेमाले एउटा इमोसन बोकेको हुन्छ र त्यो भित्रको पार्ट चाहिँ एउटा एक्सन हो नि त होइन। र यो सिनेमा पनि मेजरली चाहिँ हजुरलाई suspense action, sorry suspense drama अनि एक्सन हो कि।
जस्तो सरिताजी र उपासनाजी होइन, जस्तो अब नयाँ जेनेरेसन तपाईँ हुनुहुन्छ, उहाँ त धेरै वर्ष भयो अभिनयको रानी नै भन्नुभयो नरेश दाईले, तर अभिनयको रानी भइकन पनि तपाईँको फिल्महरू अलिक कम नै आइरहेछन् फिल्म लाइनमा होइन, किन अभिनयको रानी त झन् धेरै आउनुपर्ने होला नि होइन, किन कम छ एउटा कुरो। र अर्को कुरो उपासनाजीलाई हेर्ने दृष्टिकोण, उहाँको काम गराइ र उपासनाजीले उहाँलाई बुझेको दृष्टिकोण कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
मलाई
दुवैजनालाई, दुवैजना तपाईँ र उपासनाजी।
जस्तो एक त फिमेल क्यारेक्टरलाई लिएर त्यति मुभी बनिँदैन जस्तो लाग्छ मलाई। त्यहाँमाथि क्यारेक्टर बेस जो हामीलाई चाहिँ के दिएछ भने हामी केही कलाकारहरूलाई चाहिँ, फिमेल कलाकारहरूलाई चाहिँ एकदमै क्यारेक्टर बेसमा काम गर्ने भएको हुनाले चाहिँ उनीहरूको लागि चाहिँ एउटा टिपिकल हाउसवाइफ, टिपिकल आमा या त्यसरी लेखिएको छ, यसरी आइएको छ होइन। तर मेन हाम्रो समाजमा चाहिँ, हाम्रो सोसाइटीमा चाहिँ यति धेरै चिजहरू छन् जो वुमनलाई चाहिँ वुमन सेन्ट्रिक या त्यसको लागि कथा लेखिदिने सायद कम भएर सायद म नआएको नै होला।
आमाको रोल गर्नुभएको छ, धेरै फिल्ममा आमाको रोल देखिएको छ
त्यही त म भन्दैछु त, सायद त्योभन्दा फरक नलेखिएको होला सायद।
उपासनाजीलाई।
दिपेश, त्यो गाडीको दुर्घटना भन्ने समाचार पनि खास के भएको थियो त्यो?
त्यसको यो प्रश्न उत्तर सकौँ न डबु दाइ, पहिला एकअर्कालाई बुझेको कुरा भन्नु न।
Thank you क्वेसनको लागि अनुप दाई। मेरो चाहिँ दिदीसँगको एक्सपिरियन्स एकदमै नै राम्रो अनि भनौँ न एकदमै धेरै सिक्न पाएँ मैले सरिता दिदीबाट। अनि एउटा कुरा चाहिँ मैले भन्न मन लाग्यो, हामी चाहिँ एक हप्ता अगाडि जति नै आइसकेको थियो अनि दिदी चाहिँ एक हप्ता पछि आउनु भएको थियो र बेलुका एकदमै राति पुग्नु भएको थियो, बिहानै थियो सुटिङ। अनि फर्स्ट सिन पनि उहाँको एकदमै नै फिल्मभरिकै एकदमै इमोसनल, एकदमै क्याप्टिभेटिङ सिन चाहिँ उहाँले गर्नुपर्ने थियो होइन, तर उहाँले यस्तो मजाले गरिदिनु भएको थियो कि सबैजना I think सेटकै मान्छेहरू सबैजनाले ताली बजाएर अनि एकदमै एप्रिसिएट गर्नुभएको थियो र हामी सेटमा नभएको मान्छेहरू पनि सबैजना होटल फर्केर चाहिँ सबैजनाले उहाँको कामको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। सो एकदमै धेरै ट्यालेन्टेड एक्टर हुनुहुन्छ र मैले उहाँसँग स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु।
एउटा भनिहाल्छु ल उसको क्वेसनको एन्सर। मैले नि यो सायद उपासनालाई भन्नुपर्ने कुराहरू चाहिँ सायद उसँग यस्तो कनेक्सन भयो कि आँखा आँखा हाम्रो सिन थिएन, एउटै सिन थियो, आई कनेक्टमा चाहिँ मिठो काम भएको थियो है। तर एकदमै इजी काम गर्नलाई, यति सहज र यति अन्डरस्ट्यान्डिङ, यति मायालु मैले उपासनालाई भेटेँ र I'm so happy. हामी सेटमा दुईजना चाहिँ थियौँ, तिनजना थियौँ, सुजान, तिमी, म होइन। अनि होइन अहिलेको भाइ बहिनीहरूलाई देखेर एकदमै आनन्द लाग्छ हामीलाई यसरी काम गर्दाखेरि एक आपसमा एउटै सेटमा हुँदाखेरि चाहिँ मलाई उपासनासँग चाहिँ यति आनन्द लाग्यो काम गर्दा। सी is so kind, एकदमै सहज।